बिटौरी तथा ब्लक जग्गाधनीहरूले आज सप्तरीको राजविराज बजार बन्द गरेका छन्। राजविराज नगर स्थापना हुँदा नगरपालिकाले दिएको जग्गाको रसिदमा बिटौरी लेखिएको तर सो जग्गाको लाल पूर्जा सरकारले नदिएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले हटियामा निर्माणाधीन व्यावसायिक कम्प्लेक्स अविलम्ब निर्माण हुनुपर्ने, नयाँ बस पार्क सञ्चालन, निर्माणाधीन सडकको काम सक्नुपर्ने लगायतका माग राखेका छन्।
हाम्रो अहिले 21 गतेसम्मको कार्यक्रम छ विभिन्न चरणका। त्यो 21 गते पछि पुनः हामीले नयाँ कार्यक्रममा सावधानी गर्नेछ। र सरकारले मौन रह्यो भने, सरकारले हाम्रो मागलाई पुरा गर्यो भने ठिक छ, यदि मौन रह्यो भने हामी थप कार्यक्रमहरू निर्णय गरेर अगाडि बढ्नेछौँ।
आज के के कार्यक्रम गर्दै हुनुहुन्छ?
आज हाम्रो 1 बजेसम्म राजविराज नगरपालिका बन्द छ। राजविराज नगरपालिका बन्द छ। त्यसपछि फेरि हामी आजै छलफल गरेर भोलि पर्सि कार्यक्रमहरू सावधानी गर्ने।
सप्तरीको सदरमुकाम राजविराज नगरपालिका स्थापना हुनुअघि हनुमान नगरमा थियो। त्यतिबेला लगातार कोशी कटान हुँदा सदरमुकाम हनुमान नगर सारेर 2016 सालमा राजविराज स्थापना गर्दा 50, 100 र 150 रुपैयाँका दरले कित्ताकाट गरी स्थानीयलाई माल अड्डाले जग्गा उपलब्ध गराइएको थियो। सोही जग्गालाई बिटौरी जग्गा भनिएको हो। 60 बिघा बिटौरी र 10 बिघा बल्क गरी मुलुकमै पहिलो पटक टाउन प्लानिङ गरी स्थापना गरिएको राजविराज नगरका बासिन्दालाई अहिलेसम्म लाल पूर्जा उपलब्ध नगराइएको प्रदर्शनकारीको गुनासो छ।